यो पनि लानुपर्छ।
पहिला 6वटा जति ठिक बनाएको अब यसमा चाहिँ यो के अरे शिवधत्ताबाट पानी।
अब चाहिँ
ए यहाँ हामी त
सबैको नाम झापा
ए झापाबाट
झापा मोरङबाट
गेमको लागि, ए गेमको लागि यहाँ साँच्चै गेम हुँदैछ है।
सब बनाउने चाहिँ अब आयोजकले के कसो गर्यो हजुरलाई अब फेरि फेरिको लागि अब
ए खेलकुदको, ए जुडो, त्यही त जुडो खेलकुद हुँदैछ, मलाई थाहा छ। त्यही त हो। अनि के छ त, कसो हुँदैछ त, सकियो हो के कसो भयो अनि?
राम्रै पनि राम्रो आएको छ।
ए अँ
तिनवटा वडा छ, 14वटामा तिनवटा वडा
ए अँ
सोलुको पनि आएको छ। हजुरलाई चाहिँ हामी झापातिर जान मन लागेको थियो, के भन्नु यसो जडै
खै म त कतै जान मन लाग्दैन हौ, खालि यस्तै आयो खोला खोली कता
मेयर साहबसँग हामी यसो बाहिरबाट
ऊ त्यहाँ पर पर बाटोमा।
सर कहाँबाट सर?
हजुर, म मोरङबाट, उहाँ झापाबाट, जुडो भोलिन्टियर प्रशिक्षक।
ए के कार्यक्रम हो सर धरानमा?
यो नवौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको लागि पूर्वाञ्चल यो हाम्रो 1 नम्बर प्रदेशको छनौट प्रतियोगिता जुडोको आज सम्पन्न भएको छ र यसमा 7 जिल्ला सहभागी भए र प्राय सबै जिल्लाहरूले प्रथम ल्याएको छ र त्यसमा सबैभन्दा बढी प्रथम चाहिँ झापा जिल्लाले ल्याएको छ।
ए झापा जिल्ला प्रथम आयो।
हजुर।
ए र सर यो कस्तो लाग्यो त यो अभियान?
यो तपाईँको जनताको लागि होइन, हर्कजी आइसकेपछि यहाँको चाहिँ एकदम सरसफाइ र यो खानेपानीको चाहिँ एकदम सफल भएको छ भन्ने हामी बाहिरी जिल्लाले अनुभव गरेको कुरा हो।
र हामी प्रत्यक्ष देखि पनि रहेको छौँ।
र जस्तो यहाँ त अब यदि मानिसहरू देखिराख्नु भएको छ, बिना श्रमदानमा आउनु भएको छ, बिना पैसामा, यो कस्तो लाग्यो त?
हजुर हजुर, यो
यस्तो खालको कतै देख्नु भएको थियो?
चाहिँ मैले नेपालमा सायद पहिलोपल्ट होला होइन, श्रमदानद्वारा चाहिँ अहिले जनताको सेवा गर्न जनलहरै धरान उपमहानगरपालिकामा चाहिँ आएको छ भन्ने मैले देखेको छु।
र जस्तो यसमा नगरको पनि पैसा लागेन, सबै सपोर्ट बाहिर जनताकै पैसाबाट भइरहेछ। र यस्तो खालको अब कार्यक्रम अरू ठाउँमा पनि, जस्तो तपाईँहरूको ठाउँमा पनि त्यस्तो विकासको कामहरू छ जुन श्रमदानबाट सम्भव छ?
हजुर, जो अहिले चाहिँ हामी यो दक्षिणी भेल्टमा बसेका छौँ, हामी बोर्डर साइडको मान्छे है, झापा मोरङको हामी दक्षिणी बिहारसँग जोडिएको एरियामा हामी बसोबास गर्ने मान्छे है। अब त्यहाँ चाहिँ कस्तो छ भने तपाईँको श्रमदान चाहिँ त्यति भएको छैन होइन, विकासको काम चाहिँ अब सरकारी बजेटबाट हुँदैछ।
ए जस्तो तपाईँहरूको भन्दा डुबानको धेरै समस्या सुनिन्छ नि, कस्तो छ त?
हजुर, हाम्रो घर चाहिँ कन्काई नदीको किनारमा पर्छ र त्यहाँ चाहिँ डुबानको समस्या छ।
र धरान जस्तो अरू सहरभन्दा कस्तो लाग्यो त यहाँ सरसफाइ लगायत अरू कुरामा यहाँ आउनु भएकोमा पहिलेभन्दा केही चेन्ज पाउनुभयो?
हजुर, पहिलेको भन्दा सरसफाइ छ, शुद्ध खाने पानी पाउनुभएको छ यो विकट पहाडी ठाउँबाट होइन। यसमा चाहिँ हामी दक्षिणी भेलका बाहिरी जिल्लाका दक्षिणी भेलका जनता चाहिँ एकदम खुसी छौँ।
हस्, thank you sir, thank you.
हस् हस्।
ल साथीहरू, उहाँ हुनुहुन्छ झापा मोरङबाट आउनु भएको पाहुनाहरू र उहाँहरू यो ठाउँमा पनि आइपुग्नु भएको थियो, जुन ठाउँमा हाम्रो अहिले पाइप आइरहेको अवस्था छ। जानकी चोकदेखि मुनि स्वामी चोकमा आज हामी आइपुगेका छन् र उहाँहरूसँग छोटो कुराकानी भयो।
भाँचिन सक्यो हाम्रो दाइले हात नलाएर
मैले नछुर पो रहेछ, मैले छुएपछि त फेरि केही रहँदैन नि त बाँकी होइन।
खन्ने मान्छे पुर्ने मान्छे भएको छ।
यताबाट
यो भल्भ बन्द छ कि खुल्ला छ? बन्द छ नि, फेरि खुल्ला छ भने त फेरि झ्याउ
र साथीहरू तपाईँलाई म जानकारी गराउनेछु, 90% लगभग लगभग काम भइसकेको अवस्था छ र यो स्वामी चोकसम्म आज खनिसकेको अवस्था छ र पाइप जडान काम पनि भइसकेको छ। यहाँ देखिसक्नुहुन्छ पाइप जोडेर पनि यो खाल्डाभित्र पसाएर अब पुर्ने काम हुन्छ अब एकछिनमा। यहाँ मेयर हर्क साम्पाङज्यू पनि अफिस सकेपछि आउनु भएको छ र अहिलेको टाइम भनेको 5:30 छ, साँझको 5:30 बजेको छ र घाम गइसकेको अवस्था छ र शीतल पनि छ। र यहाँ मेयर हर्क साम्पाङज्यू यसरी खटिराख्नु भएको छ। यहाँ धराने चेली दिदीहरू पनि हुनुहुन्छ र सबैजना टिमवर्कले गर्दा यति छिटो काम हुन्छ। र यो स्वामी चोकको माथि छौँ हामी। लगभग लगभग अब स्वामी चोकदेखि अब एउटा चोक मात्रै बाँकी रहन्छ, लेखनाथ चोक। त्यसपछि तल ठुलो पानी ट्याङ्की जहाँ यो फाइनल डेस्टिनेसन हो यो पाइपको, त्यहाँ पुग्नेछ। र अहिलेको स्थितिमा हेर्नुहोस्, यहाँ यो पाइप भर्खरै जोडेको हो र यहाँभित्र यसरी राखिसकेको अवस्था छ। भित्र यसलाई फिटिङ गरेपछि अब यसलाई मजाले माटोले पुर्नेछ। र यहाँ युवाहरू देखिसक्नुहुन्छ, धराने युवाहरू। र यता मेयर हर्क साम्पाङज्यू पनि अफिस टाइम सकेपछि आउनु भएको छ। अहिले 5:30 बजे छ। र यहाँ साथीहरू देख्न सक्नुहुन्छ। यो चाहिँ मसिन, पाइप जडान मसिन यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ अब उहाँले यो जोडेर यहाँ अन्तिम थियो, यो जोडिसकेपछि अब तल जाँदै हुनुहुन्छ। र यो लगभग लगभग यसरी निरन्तर कार्य भयो भने स्वस्तिका चोक जो मेन ट्याङ्की, ठुलो पानी ट्याङ्की छ जहाँ यो पाइप लगिँदैछ, पानी लगिँदैछ, त्यहाँ लगभग लगभग अब 2-3 दिनमै जोडिने अवस्था छ। र यहाँ आज पनि तीव्र गतिमा काम भयो। यहाँ देख्न सक्नुहुन्छ साँझको 5:30, लगभग लगभग अब 6 बज्ने अवस्था छ, तर पनि यहाँ मानिसहरूको भिड छ अझै। र यहाँ देख्न सक्नुहुन्छ एकदम हाम्रो दाजुहरू कोही ढाका टोपीमा छ, कोही क्यापमा छ, सबैजना मिलेर यसरी काम गर्दै हुनुहुन्छ। र टिमवर्कले गर्दा यति छिटो यो काम हुन्छ। यहाँ देख्नु, यो एकछिन हेर्दा हेर्दै 5 मिनट पनि लागेन, यो यति ठाउँ एकछिनमै यो काम सकिन लाग्यो, पुर्नु लाग्यो। र यहाँ छेउमा हुनुहुन्छ मेयर हर्क साम्पाङज्यू। उहाँले यसरी जनतासँगै मिलेर काम गर्नुहुन्छ, श्रमदान गर्नुहुन्छ। किनभने उहाँ एउटा अगुवाईले गरेपछि, एउटा लिडरसिपले गरेपछि अरूले पनि गर्नु गर्नु लाग्छ। यहाँ देख्नु, साइडमा देख्न सक्नुहुन्छ, उहाँलाई देखेर नै होला एकजना दिदी पसलबाट, उहाँको पसल यो रहेछ, पसलबाट आएर मेयर हर्क साम्पाङज्यूले गर्दै गरेको देखेको अवस्थामा उहाँ आफै आउनुभयो र यहाँ बेल्चा हाल्नु थाल्नुभयो। यसरी हुन्छ जब लिडरले गर्छ, अगुवाईले गर्छ, अरूजनालाई एउटा हौसला मिल्छ, एउटा मोटिभेसन मिल्छ र अरूजनाले पनि काम गर्छ। यसरी यहाँ देख्न सक्नुहुन्छ। र यो छिटोभन्दा छिटो यहाँ फिटिङ गरेर यो माटोले पुरिनेछ, किनभने अब यो बाटो, यो स्टेडियम मुनिको बाटो यो पनि खोलिनेछ, किनभने यो हिजोदेखि अवरुद्ध थियो।
यसले गर्दा। तर अब यो यता राखिसकेपछि मजाले अब यहाँ मानिसहरू आउनु जानु सक्छ।
यता होइन होला हौ, यो फ्याँक्नु त्यहाँ ढुङ्गा त फाल्नु त।
नमस्ते आमा, थोरै भए पनि बेल्चा हान्नुभयो, कस्तो लाग्यो त यो अनुभव? यहाँ मेयर साहब आफै बेल्चा हान्दै हुनुहुन्छ,
एकदम राम्रो भयो। यो पानी खान यस पाइयो भनेदेखि एकदम राम्रो कुरा हो। साह्रै दुःख थियो पानीको,
कस्तो लागिरहेछ यो अभियान? अब जस्तो मानिसहरू यस्तो बिना पैसामा यसरी श्रमदान गरेर पानी लगाइएछ, कस्तो लागेछ?
एकदम राम्रो छ बाबु, एकदम राम्रो लागेको छ। सबैले यस्तो गरेको भएदेखि, पहिलेदेखि यस्तो गरेको भएदेखि अति राम्रो हुन्थ्यो। अब यो बिचरा भनौँ साँच्चै भनौँ भनेदेखि रित्तै भाँडा हात हाले जस्तो छ, हो कि होइन भन्नु त?
हजुर, र परिवर्तन के भयो पहिलेको सरकारभन्दा अहिलेको सरकारमा?
धेरै परिवर्तन भएछ, धेरै परिवर्तन भएछ।
ए हो, र कस्तो जस्तो सरसफाइ लगायत अरू के?
सरसफाइ जे जस्तो गर्दाखेरि हाकाहाकी काम जे पुरा पुरा गर्ने। लु यहाँनिर माथि पनि थाहा छैन अब बिचरा मुटुको रोगी छिन् सक्दैनन्।
यहाँ मेयर साहब हान्दै हुनुहुन्छ। हस् त, यहाँ देखिसक्नुहुन्छ हाम्रो धरानी युवा यति जोसका साथ काम गर्दैछ, श्रमदान गर्दैछ। यहाँ देख्नुहोस्, यो कार्य एकछिनमै समाप्त भयो। हेर्दा हेर्दा 5 मिनटमै लगभग यो काम एकछिनमै सकिएको अवस्था छ। र यहाँ दिदीहरू पनि हुनुहुन्छ, धराने चेलीहरू पनि यसरी श्रमदान गर्दै हुनुहुन्छ।
यसलाई उठाउने होइन, पहिला एउटा हाल्ने। त्यो डोरी यहाँ ल्याउनु, उकालो नि।
यो मेलोमा पाइप तान्ने ठाउँतिर कहाँ हुनु अब?
डोरी मलाई दिनुहोस् त, यो त गाड्नु मात्रै होस् न, बेल्चा चाहिँ त्यो डोरी घुमाउनु न, उल्टो भयो। गाड्नु मात्रै होस् है, गाड्नुहोस् मात्रै, नफ्याँक्नु न, गाड्नुहोस्।
साथीहरू यसो यहाँ देखिसक्नुहुन्छ मेयर हर्क साम्पाङज्यू यहाँ आएर श्रमदान गर्नुभयो र त्यसपछि जनतासँग बिदा मागेर जानुभयो र अफिसपछि यहाँ निरीक्षणमा आउनुभएको थियो र केही बेर श्रमदान पनि गर्नुभयो। र त्यसपछि आज यो बाटो पनि खुलेको अवस्था छ, किनभने यहाँ पाइप माथि मजाले पुर्यो र यो अब चाहिँ यो बाटो पनि खुलेको अवस्था छ र यो अब चाँडैभन्दा चाँडै तल लेखनाथ चोकमा पुगेको अवस्था छ यो पाइप र चाँडैभन्दा चाँडै लगभग लाग्छ अब 3-4 दिनमै अब तल पुग्ने छ यो पानी। हस् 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 सर हस्। साथीहरू यहाँ देखिसक्नुहुन्छ आज यो श्रमदान गर्दै गर्दै अब लेखनाथ चोकमा पनि पुग्न लागेको अवस्था छ र यहाँ देखिसक्नुहुन्छ चेलीबेटीहरू आज निकै बाक्लो उपस्थिति छ चेलीहरूको, धराने चेलीहरूको दिदी बहिनीहरू यसरी लागि परेका छन् र साथमा युवाहरू, धराने युवाहरू यसरी लागि परेका छन्। सर लगभग लगभग अब कति दिनमा पुग्छ होला स्वस्तिका चोक?
अब सर अब के भनौँ, मान्छे जति अब हाम्रो सर्वदान पार्टी आउनुहुन्छ त्यही हिसाबले काम हुन्छ। अस्ति शनिबार थुप्रै आउनुभएको थियो,
जे शनिबार र संविधान दिवसको दिन राम्रै काम भएछ, सोचे नसोचेको पनि स्टेडियममा कति छिटो आइपुगेर त्यहाँ।
राम्रो काम भएको त्यस दिन आइपुग्यो। आज पनि निकै काम हुन्थ्यो होला, तर यहाँ अलिकति पाइप जोड्नेमा अलिकति डिस्टर्ब भयो, त्यो भल राख्नेमा अलिकति अब कहिले राख्ने कुरा रहेछ, फेरि मेयर साहब आएर यो राख्नु हुँदैन भन्ने कुरा गर्दाखेरि जोड्नेले गर्दा अलिक ढिलो जस्तो भयो। अब बिचमा यो गेज पाइप फलामको पाइपले डिस्टर्ब गरेन भने हाम्रो लगभग लगभग 5-6 दिनमा पानी पुग्नु सक्छ होला सर। र जेज पाइपले अब यस्तै अब बिचबिचमा रोकावट आयो भने प्लम्बर त्यहीँ भुलिन्छ, पाइप जोड्ने काम अलिक सुस्ती हुन्छ। त्यो कारणले हामी त अब पुर्ने खुन्ने त पुगिसक्यो, अहिले स्वामी चोक काटिसक्यो होला खुन्ने पार्टी चाहिँ अहिले।
र यो धराने जनता अब जस्तो साँझ भइसक्यो अलि लगभग लगभग अब 6:30 7 बज्नु लागेको छ, तर पनि यसरी काम गर्दै हुनुहुन्छ मेयर हर्क साम्पाङजी।
यहाँ आजदेखि यहाँ बाटो 3-4 दिनदेखि अवरुद्ध थियो हो, र अहिले बल्ल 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 यो पाइप जोडिसकेर पाइप हामीहरू त ढलमा राख्यौँ, उसमा ढलमा राख्ने थियो, अनि यति चाहिँ पुरिदिउँ न त भनेर हामी यहाँ सल्लाहले नै बसेकौँ। र टाढा टाढा हुने जति जाइसक्नुभयो, हामी नजिक नजिक हुने चाहिँ यति चाहिँ पुरेरै जाउँ है भनेर हाम्रो यहाँ सल्लाह भएर चाहिँ हामी रोकेको कारण यो हो।
ए
नभए 4:30 4 बजीतिर यहाँ छुट्टी हुन्छ हाम्रो।
हस्, thank you. र साथीहरू यसरी यहाँ देखिसक्नुहुन्छ मेयर हर्क साम्पाङज्यू यहाँ आएर श्रमदान गर्नुभयो र त्यसपछि जनतासँग बिदा मागेर जानुभयो र अफिसपछि यहाँ निरीक्षणमा आउनुभएको थियो र केही बेर श्रमदान पनि गर्नुभयो र त्यसपछि आज यो बाटो पनि खुलेको अवस्था छ, किनभने यहाँ पाइप माथि मजाले पुर्यो र यो अब चाहिँ यो बाटो पनि खुलेको अवस्था छ र यो अब चाँडैभन्दा चाँडै तल लेखनाथ चोकमा पुगेको अवस्था छ यो पाइप र चाँडैभन्दा चाँडै लगभग लाग्छ अब 3-4 दिनमै अब तल पुग्ने छ यो पानी। हस् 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 सर हस्।
आँटेको कि यति राखिहाल्यो, त्यही भएर क्यान्सल भएको हो।
र साथीहरू, साँझको बेला यस्तो रमाइलो मौसम छ यहाँ हेर्नुहोस्, मौसम यस्तो दामी मौसम वेदर छ। तर पनि धराने युवाहरू दिदीबहिनीहरू यसरी श्रमदान गर्दै हुनुहुन्छ निरन्तर। र मेरो हर्क साम्पाङजी भर्खर गइसक्नु भएको छ श्रमदान गरेर। र बेलुकाको अब समयमा साँझको बेला यहाँ दाजुभाइहरू अझै काम गर्दै हुनुहुन्छ र छुट्टी अब सायद लाग्नुहुन्छ होला। यहाँ दिदीहरू पनि हुनुहुन्छ। हामी दिदीहरूसँग केही छोटो कुराकानी गर्छु म दिदीहरूसँग।
तल्लो भए पनि माथिल्लो भए पनि एउटै पार्टी हो, धरानै हो। हामी चाहिँ तल्लो गराउन पर्यौँ के, तपाईँहरूले चाहिँ माथिल्लो गराउनु पर्नु भयो।
दिदी, कस्तो भयो त आजको श्रमदान?
होइन, हामी त एकदम राम्रो है, खुसी छौँ। हामी पनि सघाएर आएको, तल एकछिन खनेर आएको भाइ।
ए जस्तो अब यो त अब 2-3 दिनमै स्वस्तिका चोक पुग्ने आशंका छ, त कस्तो लाग्यो त यो अब यति छिटो काम भयो, सोची नसकेको काम भयो,
हजुर, सोच्दै नसोचेको काम हुँदैछ भाइ। अब यो त एकदम राम्रो हो, हामीलाई पनि धेरै खुसी लागेको छ होइन। अब छिटै पानी बाँड्दोस्, पुगोस् ठाउँ ठाउँ।
जस परिवर्तन धेरै भएको छ पहिलेभन्दा।
धेरै भएको छ। अरू नेता आउँदाखेरि 5 वर्ष कुर्सी घुमाएर बस्यो, तर यसपालिको नेताले चाहिँ राम्रो गर्नुभएको छ।
हजुर, जस्तो यो त नगरको एक पैसा पनि लागेन र श्रमदानबाट।
होइन, नगरको पैसा चलाउनु भएको छैन बिचरा होइन, के अरे आफै पनि खट्नु भएको छ होइन। अरू मेरोमा के अरे कुर्सी घुमाएर बस्छ भने यसपालिको मेयर चाहिँ कुर्सीमा बस्नु पनि पाउनु भएको छैन होला खास गरी।
ए हस्, धन्यवाद।
ठुलो खन्नु ल सर, अलिकति।
यहाँ साथीहरूले अझै छुट्टी गरेको छैन। यतापट्टि पाइप आफै बोक्दै जोड्दै हुनुहुन्छ साथीहरू, यहाँ देखिसक्नुहुन्छ। र काम भने निरन्तर हुँदैछ, रमाइलो हुँदैछ। तपाईँहरू पनि जो जो यो भिडियो हेर्दै हुनुहुन्छ, फ्री टाइम छ भने आउनुहोला। साँझको 1-2 घन्टा आए पनि यता रमाइलो हुन्छ, कार्य गर्दै गर्नुहोला। धन्यवाद।